कागेश्वरी मनोहरा नगरपालिकाका विद्यालयहरूमा प्राय यस्तै दृश्य देख्न पाइन्छ। बालबालिकालाई घरभन्दा विद्यालय रमाइलो लाग्छ। उनीहरूलाई सिकाउने सहजकर्ताहरू निकै खुसी छन्। बालबालिकालाई माया गरेर, गीत गाएर, नाचेर सिकाउनु सहजकर्ताहरूको दैनिकी हो। अझ यी कलिला बालबालिका कक्षा कोठामै बढी रमाइरहनुमा सहजकर्ताहरूले आमा जस्तै हेरविचार र व्यवहार गर्नु पनि हो। प्रारम्भिक बालविकास अर्थात् इसिडि सुधारका लागि नगरपालिकाले 3 वर्षसम्म सघन कार्यक्रम गर्दाको प्रतिफल हो यो।
कागेश्वरी मनोहरा नगरपालिकाले शिक्षालाई सबभन्दा बढी प्राथमिकता राख्नुपर्छ र मुलुकको र समाजको दिगो विकासको जग शिक्षा नै हो। र शिक्षाबाट ज्ञान प्राप्त गरिसकेपछि मानिस चरित्रवान हुन्छ, अनुशासित हुन्छ, समाजप्रति समर्पित हुन्छ र आफ्नो मानवीय मूल्य र मान्यता के हो त्यो बुझेर समाजमा आफ्नो भूमिका निर्वाह गर्छ भन्ने विश्वासका साथ हामी संस्कारसहितको गुणस्तरीय शिक्षा प्रवर्धनमा निरन्तर प्रयासरत छौँ।
इसिडीमा मात्र नभई कक्षा १ देखि १२ का लागि नगरपालिकाले यथेष्ट लगानी गरेको छ। वडा नम्बर १ को कागेश्वरी क्षेत्रमा पर्ने बालउद्धार मावि तथा सिद्धिगणेश माविदेखि ९ नम्बरको गान्धी आदर्श माविसम्म १५ वटै सामुदायिक विद्यालयहरूमा नगरपालिकाको दृष्टि पुगेको छ। नगरपालिकाले आफ्नै स्रोतबाट करिब 10 करोड रुपियाँ बजेट शिक्षामा विनियोजन गरेको छ। पालिकाले विशेष गरी शिक्षाका 8वटा क्षेत्रमा काम गरिरहेको छ, जसमा इसिडि र कक्षा १-३ सुधारका लागि सार्थक शिक्षा, विद्यार्थीको एनजी उन्मूलन, my second guardian, teachers bank, remedial अर्थात् उपचारात्मक कक्षा, संस्कारयुक्त शिक्षा, स्थानीय पाठ्यक्रम, अभिभावक शिक्षा लगायतका अभियान रहेका छन्।
हामीले शिक्षामा धेरै पहलहरू लिइराखेका छौँ। विद्यार्थीको पहुँच विस्तार, समतामा चाहिँ अभिवृद्धि गर्ने र गुणस्तर केन्द्रित रहेर मेहनतहरू गरिराखेका छौँ, पहलहरू गरेका छौँ, कार्यक्रमहरू सञ्चालन गरेका छौँ। नगरपालिकाले चाहिँ शिक्षालाई पहिलो प्राथमिकतामा नै राखेर अगाडि बढिराखेको स्थिति छ।
नगरपालिकाले आधारभूत शिक्षा परीक्षा BLE र माध्यमिक शिक्षा परीक्षा SEE मा कोही पनि विद्यार्थीलाई अवर्गीकृत अर्थात् not graded हुन नदिन एनजी अभियान थालेको छ। यसका निम्ति प्रधान अध्यापकहरूसित पहिला प्रतिबद्धता लिने गरिन्छ, साथसाथै शिक्षकहरूको पनि प्रतिबद्धता लिइन्छ। एनजी उन्मूलनका लागि सिकाइ गति कम भएका विद्यार्थीहरूलाई उपचारात्मक शिक्षण गराउन रिमिडियल टिचिङ क्याम्प नै चलाइएको छ। समग्र विद्यार्थीको सिकाइ उपलब्धि बढाउन रिमिडियल कक्षा प्रभावकारी देखिएको छ।
सरहरूले हामीलाई एक्स्ट्रा क्लास लिनुभएको थियो 1 घन्टाको, अनि त्यसमा चाहिँ मैले क्लासमा नबुझेको कुराहरू नि 1 घन्टाको क्लासमा अलि राम्रोसँग बुझिन्थ्यो।
सरहरूले त्यो एक्स्ट्रा क्लास दिनुभएकाले पहिला पहिला इक्जाममा 8मा हुँदाखेरि 8-9 आउँथ्यो, अहिले चाहिँ पास हुने अङ्क आउँछ।
एक्स्ट्रा क्लास लिनुभएकोले साइन्स विषय अहिले सबभन्दा सजिलै लाग्छ। पहिला पास हुन पनि गाह्रो हुन्थ्यो भने अहिले धेरै सजिलो हुन्छ, आफैले पास गर्न सक्छु भन्ने आत्मविश्वास छ।
रेमिडियल क्लासका निम्ति विन्टर क्याम्प, मर्निङ क्याम्प र इभिनिङ क्याम्प सञ्चालन गरिएका छन्। सिकाइ सुधार्नका लागि शनिबारीय परीक्षा सञ्चालन गर्ने गरिएको छ। सबै शनिबार नभएर छानिएका शनिबारका दिन यस्तो परीक्षा लिइन्छ र विद्यार्थीहरूलाई तुरुन्तै फिडब्याक दिइन्छ। यस्तो परीक्षा कान्ति भैरव मावि थली, गान्धी आदर्श मावि काँडाघारी, सिद्धिगणेश मावि गागलफेदी तथा नेपाल राष्ट्रिय निर्माण मावि मूलपानीले सुरु गरिसकेका छन्।
कम्तीमा नेपाल सरकारको करिकुलममा निर्देशित आन्तरिक मूल्याङ्कन प्रणाली अनुसार विद्यालयमा सही रूपमा त्यो लागू भएको छ कि छैन, गर्नुभएको छ भनेपछि कम्तीमा नेपाल सरकारको करिकुलममा त लागू भइरहेछ भन्ने कुरो चाहिँ स्थानीय तहलाई त थाहा हुने भयो।
शनिबार परीक्षा लिन्छौँ, त्यसपछि फिडब्याकको कक्षा पनि राख्छौँ हैन। बच्चाहरूलाई परीक्षा सँगसँगै फिडब्याक पनि दिँदै जाँदाखेरि चाहिँ त्यो विषयवस्तुको बारेमा त्यही सहजीकरण गराइदिनुहुन्छ। त्यो हुँदाखेरि ती कम्प्लिकेसन लिएर भाइबहिनीहरू घर जानु नपर्ने भयो कि।
त्यसो त कक्षा 1-8 सम्मको परीक्षाकै आन्तरिक मूल्याङ्कन अडिट गर्ने पनि गरिएको छ। यो काम नगरपालिकाको आधारभूत शिक्षा समिति अन्तर्गत विशेष समितिका संयोजकहरू र त्यो समितिमा बस्ने सदस्यहरूले गर्ने गर्छन्। विद्यालयमा सही रूपमा परीक्षा भएको छ कि छैन त्यसको अनुगमन गरिन्छ।
यस्तै पालिकाले बिहानी कक्षा पढ्न जाने माथिल्लो कक्षाका विद्यार्थीका निम्ति पनि लगानी गरिरहेको छ। तेजविनायक माविमा पालिकाले बिहान अतिरिक्त कक्षा पढ्ने 9-12 का विद्यार्थीका लागि खाना खुवाउने प्रबन्ध समेत गरेको छ। यसका लागि पालिकाले करिब 10 लाख रुपियाँ छुट्याएको छ। पालिकाको यो सहयोगले विद्यार्थीको सिकाइ वातावरणमा मद्दत पुगेको छ।
निश्चय पनि नगरपालिकाको योगदान शैक्षिक सामग्रीमा, शिक्षकमा अनि त्यसपछि अहिले दिवा आवासीय खाजामा अगाडि बढिरहेको हुनाले हामीले यो विद्यालयको शैक्षिक उपलब्धिलाई अलि उन्नतितिर गएकै भनेर मान्न सक्छौँ।
नगरपालिकाले विपन्न परिवारका बालबालिकाको पढाइमा सहयोग पुगोस् भनेर my second guardian अर्थात् मेरो दोस्रो अभिभावक अभियान सञ्चालन गरिरहेको छ। देशभरिकै पालिकामध्ये कागेश्वरी मनोहरा नगरपालिकाको यो फरक अभ्यास हो। यो अभियानका लागि पालिकाले मेरो दोस्रो अभिभावक मार्गदर्शन समेत बनाएको छ। बालबालिकाको पहिलो अभिभावक बाआमा हुन्। पहिलो अभिभावक नभएका वा भएर पनि आर्थिक अवस्था अति कमजोर भएका बालबालिका सामुदायिक विद्यालयमा उल्लेख्य सङ्ख्यामा छन्। तिनलाई शिक्षामा सामाजिक न्याय हुनुपर्छ भन्ने अवधारणाका साथ मेरो दोस्रो अभिभावक अभियान सञ्चालन गरिएको हो।
दोस्रो अभिभावकको रूपमा अहिले करिब करिब 500 जना चाहिँ विद्यार्थीहरू त्यो कार्यक्रमबाट लाभान्वित भइसकेका छन् र त्यसले दुईटा कुरालाई नै हामी जोड दिएका छौँ। एउटा चाहिँ फाइनेन्सियल र मेटेरियल सपोर्टको कुरा हो। बच्चालाई स्टेसनरी कापी कलमै चाहिँ अभाव भयो भने त्यो सेकेन्ड गार्जियनले चाहिँ त्यसको परिपूर्ति गरिदिने एउटा विषय छ। अर्को चाहिँ कहीँ न कहीँ त्यो परोपकारी मन भएको मान्छे एउटा समाजको प्रतिबिम्ब, समाजको नमुना बनिराखेको मान्छे हुन्छ र उसले मनोवैज्ञानिक रूपमा पनि बच्चालाई एक कल फोन गरिदिएर एक कुराकानी गरेर चाहिँ गरिदिँदाखेरि के हुँदो रहेछ भने म पनि त्यस्तै बन्छु भन्ने खालको इन्सपिरेसनल पनि हुँदो रहेछ।
जाडो महिनामा त अब न्यानो लुगा लाउँछ कि लाउँदैन एउटा त्यो हेर्छौँ, अर्को स्वास्थ्य अवस्था ठिक छ कि छैन हेर्छौँ र अर्को स्टेसनरी हेर्छौँ। हामी मुख्यतः तिनवटा कुरा चाहिँ एउटा विद्यार्थीको निम्ति आधारभूत कुराहरू नै हुन्।
मलाई एकदमै सजिलो भएको छ, प्लस मेरो प्यारेन्ट्सलाई पनि सजिलो भएको छ, किनभने मेरो पढाइमा लाग्ने लगानी पैसा चाहिँ बचेको छ, त्यसले चाहिँ अरू केही गर्न सकिरहेको छौँ हामीले चाहिँ, यसले चाहिँ एकदमै धेरै हेल्प गरेको छ।
My second guardian अभियानमा स्थानीय समाजसेवीहरू र अभिभावकलाई जोड्ने काममा नगरपालिकाको वडा नम्बर 7 स्थित आनन्द भैरव मावि निकै अगाडि देखिएको छ। यो अभियान पालिकाले सुरु गरेपछि यसमा जोडिन प्रधानाध्यापक सरस्वती थापा कार्कीले स्थानीयहरूलाई आह्वान गर्नुभयो।
मेरो दोस्रो अभिभावक भनेर जुन अभियान चाहिँ नि नगरपालिकाले गत सालदेखि लिएर आयो कन्सेप्टमा, तर ठुलो भल्युममा जुन हामीले लास्ट इयर चाहिँ नि नगरपालिकाले यो कार्यक्रम चाहिँ तपाईहरुले हरेक विद्यालयले चाहिँ यो कार्यक्रम अनिवार्य रूपमा गर्नुपर्छ भनेर एउटा बैठकबाट चाहिँ एउटा निर्णय भयो र त्यो गर्दै गर्दाखेरि चाहिँ मैले 15-16 जना हुनुहुन्छ हैन, 16 जना सेकेन्ड गार्जियन हुनुहुन्छ। एकै वर्षमै उहाँहरूले 10 जना विद्यार्थीलाई गर्नुभयो।
विद्यालयको यस किसिमको आह्वानपछि पूर्व विद्यार्थी, बहालवाला र पूर्व शिक्षक, स्थानीयवासी लगायत विभिन्न व्यक्तिहरू दोस्रो अभिभावक बन्न तयार भए। अहिले एकैजनाले 10 जनासम्म विद्यार्थीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरू दोस्रो अभिभावक बनेर विद्यार्थीलाई सहयोग गर्न पाउँदा निकै खुसी हुनुहुन्छ।
मैले गर्दा कसैले शिक्षाहरू पाइरहेछ, केही लाउनु पाएको होला, कापी कलमहरू पाएको होला, शिक्षाबाट वञ्चित हुनु परेको छैन होला, सायद मैले कसैलाई त गरिदिएँ, त्यो गरेर पाउँदा म आफूले आफूलाई एकदम खुसी लागेको छ।
कक्षा 6 मा पढ्दैछिन्। उसको चाहिँ कक्षा नर्सरीदेखि नै मैले कक्षा 10 सम्मको चाहिँ स्कुलमा लाग्ने शैक्षिक खर्च चाहिँ म बेहोर्छु भनेर मैले कागज गराएरै गरेको छु।
मेरो चाहिँ कस्तो छ भन्दाखेरि मासिक 1000 रुपियाँ भन्ने कन्सेप्टमा ऊ चाहिँ 9 कक्षादेखि 12 कक्षासम्म पढुन्जेललाई लगानी गर्ने सोच बनाएर गरिरहेको छ।
यहाँ पढाउँदाखेरि नै ती बच्चाहरूको अवस्था मलाई पुरा थाहा थियो।
अब यी दुईटाले चाहिँ म अब छोड्दाखेरिलाई यसो गर्छु भनेर चाहिँ मैले पहिले सोच बनाएको थिएँ। अनि यो अफर पनि आइपुगिहाल्यो। अब पेन्सन अलिअलि आउँछ, ती बच्चालाई अलिकति भए पनि गर्छु भनेर।
यो अभियानमा विपन्न परिवारका विद्यार्थीलाई कुनै पनि व्यक्तिले अपनत्व लिई दोस्रो अभिभावकका रूपमा आवश्यक सामग्रीका लागि सघाउन सक्छन्। विद्यार्थीलाई आवश्यक पर्ने कपी कलम लगायत स्टेसनरी सामग्री र पोसाकका लागि दोस्रो अभिभावकले सघाउँदै आएका छन्। नगरपालिकाभित्र यस्ता अभिभावकबाट 500 भन्दा बढी बालबालिका लाभान्वित भएका छन्। मेरो दोस्रो अभिभावकका अवधारणा सुरु गर्नुहुने कागेश्वरी मनोहरा नगरपालिका प्रमुख उपेन्द्र कार्कीले 10 जना विद्यार्थीलाई अपनत्व लिई सघाउँदै आउनुभएको छ।
विद्यार्थीहरूलाई अभिभावकत्व लिन नसक्ने परिवार, तिनको सम्पूर्ण लालन पोषण र अन्य खर्च व्यवस्थापन गर्न कठिनाइ भइरहेको परिवारलाई सहयोग होस् र विद्यार्थीले सहज ढङ्गले पढ्ने वातावरण सुनिश्चित होस् भन्नका लागि हामीले विद्यार्थीहरूको अभिभावकत्व लिन एउटा सेकेन्ड गार्जियनको रूपमा अभिभावकत्व लिन चाहिँ अनुरोध गऱ्यौँ। आज हामीसँग हरेक विद्यालयमा सयौँको सङ्ख्यामा चाहिँ सेकेन्ड गार्जियनहरू हुनुहुन्छ। एभरेजमा विद्यार्थीको खर्च कति लाग्छ वार्षिक रूपमा त्यसको चाहिँ एउटा हाम्रो क्यालकुलेट भएको छ। 10,000 अन एन्ड एराउन्ड खर्च चाहिँ उहाँले एउटा विद्यार्थी बापत वार्षिक रूपमा उहाँले चाहिँ बिहोरिदिनु भएको छ। त्यसबाट विद्यार्थीहरूलाई स्टेसनरी, लत्ता कपडा र अन्य अन्य अत्यावश्यक सामानहरूमा चाहिँ यसबाट चाहिँ सहयोग पुगेको छ। यो अत्यन्त प्रभावकारी कार्यक्रम भएको छ।
शिक्षा सुधारका लागि पालिकाले थालेको जवाफदेही काम हो टिचर्स बैङ्क। विद्यार्थी चाप बढेका विद्यालयमा पालिकाले स्वयंसेवक, आंशिक र सट्टा शिक्षकको व्यवस्था गरेको छ। पालिकाभरि यस्ता 36 जना शिक्षक कार्यरत छन्। देशभरिका पालिकामध्ये कागेश्वरी मनोहरा नगरपालिकामा आन्तरिक बसाइसराई सबैभन्दा बढी रहेको तथ्याङ्क छ। यसले गर्दा यहाँका सामुदायिक विद्यालयमा विद्यार्थी चाप निकै छ। कक्षा 1-3 सम्म एकै शिक्षकबाट ग्रेड टिचिङ गर्नुपर्ने अवस्थामा शिक्षकको आवश्यकता बढेको छ। यस्तै महिला शिक्षक प्रसुति बिदामा बस्दा 3 महिनाका लागि सट्टा शिक्षक राख्न पनि नगरपालिकाले सहयोग गरिरहेको छ। नगरपालिकाले शिक्षक बैङ्क स्थापना तथा परिचालन कार्यविधि 2081 जारी गरेर शिक्षकहरूको प्रबन्ध गरिरहेको छ।
शिक्षकलाई चाहिँ सिकाइ उपलब्धिप्रति प्रतिबद्ध बनाउने अनि शिक्षकले न्यूनतम चाहिँ सिकाइको स्तर चाहिँ घोषणा गर्नुपर्ने लगायतका कामहरू गरेका छौँ।
त्यो सेलेक्सन भएर अनि त्यो कान्ति भैरवमा चाहिँ हाम्रो टिचिङ प्र्याक्टिसको तपाईँहरूको यो हुँदैछ, हामी हेर्छौँ, डेमो हेर्छौँ भन्नुभयो उहाँहरूले। अनि त्यसपछि पछिबाट चाहिँ फेरि उहाँहरूले बोलाउनु भयो, त्यही आधारमा चाहिँ हामी आयौँ। यहाँ आएर हाम्रो क्लास पनि दियौँ आधी घन्टा लगभग। त्यसपछि चाहिँ हामी सेलेक्ट भएर चाहिँ अनि यो कान्ति भैरवमा चाहिँ अहिले म कार्यरत छु।
अपुग शिक्षक पाउँदा विद्यालयहरूले राहत महसुस गर्न पाएका छन्। यसले विषयगत शिक्षकको कमीलाई पूरा गरिदिएको छ।
शिक्षक अभावलाई नै पूर्ति गर्नलाई 3 जना स्वयंसेवक शिक्षक उहाँबाट उपलब्ध छ। त्यो अभावलाई नै पूर्ति गर्नको निमित्त त्यो शिक्षक ब्याङ्कको कन्सेप्ट लिएको हो नगरपालिकाले, जसले गर्दाखेरि अहिले हामीलाई साँच्चै भन्ने हो भने शिक्षकको अभाव छैन, त्यही कारणले गर्दाखेरि चाहिँ।
नगरपालिकाले चाहिँ जब कार्यक्रम ल्यायो, हामीले चाहिँ नभए 8 र 10लाई ज्यादा फोकस गरेका थियौँ भने अब अहिले चाहिँ 4, 5 जहाँ जहाँ कम छ त्यहाँ पनि हामीले काम गऱ्यौँ कि भनेपछि त्यो नगरपालिकाको कार्यक्रम र हाम्रो चाहिँ प्लस भयो।
नगरपालिकाले विद्यालय शिक्षाको जग बलियो बनाउने रणनीति लिएको छ। यसका लागि इसिडी तथा प्रारम्भिक कक्षा सुधार कार्यक्रम लागू गरिरहेको छ। रातो बङ्गला फाउन्डेसनसँग साझेदारी गरी 2080-82 सम्म इसिडीको सुधार गरिएको छ भने कक्षा 1-3 सम्मका लागि बालमैत्री कक्षा सुधार कार्यक्रम 2082-83बाट सुरु भएको छ। पालिकाले यसलाई सार्थक बाल सिकाइ कार्यक्रमको नाम दिएको छ। नगरपालिकाका वर्तमान पदाधिकारीले कार्यभार सम्हाल्दा पहिलो निर्णय नै इसिडी सुधार सम्बन्धी गरेका थिए।
इसिडी क्लासकै विशेष गरेर चाहिँ के हो, कसरी चलाइरहनु भएको छ त, कार्यक्रम त सुरु गऱ्यौँ भन्ने हिसाबले पनि हामी जाँदाखेरि एकदमै त्यहाँ जति छुट्टै उहाँहरूलाई चाहिँ ट्रेनिङ गराएको मिसहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ ती बच्चाहरूको आफ्नै केटाकेटी स्वरूपले चाहिँ उहाँहरूले स्याहार सुसार गरेको, उहाँहरूको इच्छा आकाङ्क्षालाई उहाँहरूलाई गाइडलाइन गरेको हामीले देख्न पाउँदा हामीलाई पनि ए राम्रै गरेछौँ है भन्ने खालको एक प्रकारको आनन्द पनि लागेको छ।
इसिडी सुधार कार्यक्रमले सहजकर्तालाई मन्टेसोरीमा आधारित तालिम दिएको छ। तालिम एकपटक मात्र नभई ताजगीकरण गर्ने किसिमले पटक पटक दिने गरिन्छ।
तालिमले इसिडीका बालबालिकालाई सिकाउने तरिकामा ठूलो परिवर्तन आएको सहजकर्ताहरू बताउँछन्।
पहिलाको तुलनामा मलाई जहाँसम्म लाग्छ 1-2 वर्षको एक्सपिरियन्स हो। शिक्षकले सिकाउने शिक्षक चाहिँ जतिखेर नि बालबालिकासँग भयो भने अभियसली पनि के हुँदो रहेछ भने बालबालिका डिसिप्लिनमा आउने र भनेको मान्ने हुँदो रहेछ। यो हाम्रो पालिकाले गर्नुभएको काम देखेर मलाई यति गर्व फिल हुन्छ। टिचर हुँ भन्न आनन्द लाग्छ।
साना साना नानीहरूलाई कसरी सिकाउने होला भन्ने अन्यल थियो हामीलाई। अहिले चाहिँ हामीले यो जब ट्रेनिङ पायौँ त्यसपछि चाहिँ हाम्रो बच्चाहरूलाई ब्लक्स मार्फत हामीले सिकाउन सकेका छौँ होइन। अब हामीलाई घर वरिपरि हुने अब फलफुलहरू तरकारीहरूबाट पनि हामीले उनीहरूलाई सिकाउन सकिँदो रहेछ, अक्षर चिनाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यो तालिमबाट सिक्यौँ।
पढ्यौँ, आफ्ना लागि मात्र पढेछौँ होइन, बच्चाको लागि चाहिँ पढेनौँ। अनि उनीहरूले चाहिँ हाम्रो क्षमता विकास गराइदिए। रातो बङ्गलाले चाहिँ बच्चाहरूलाई कसरी क्षमता विकास गराउने भनेर चाहिँ क्रियाकलापद्वारा कसरी गराउने भनेर त्यसरी हामीले चाहिँ दुईटाको फरक चाहिँ त्यस्तो पाएँ मैले चाहिँ।
इसिडी कक्षा कोठाको भौतिक व्यवस्थापनमा सुधार भएको छ, जसमा फर्निसिङ, कार्पेटिङ र बसाई व्यवस्थापन पर्छन्। कक्षाहरू चिटिक्क सजाइएका छन्। हरेक इसिडीमा सिकाइ सामग्री कर्नर छन्। बालबालिकाका लागि खेली खेली सिक्ने सामग्री प्रत्येक इसिडीमा राखिएका छन्। पालिकाले कक्षा कोठामा आधारित नियमित प्राविधिक सहयोग समेत दिइरहेको छ।
सामुदायिक विद्यालयको बाल कक्षालाई चाहिँ मेन फोकस गरेर सरसफाइ, कक्षा कोठा व्यवस्थापन, शैक्षिक सामग्री निर्माण, शिक्षकले शिक्षण गर्ने विधि, बाल मनोविज्ञान, यी सम्पूर्ण कुरा लगायत विद्यालयको कक्षा कोठामा चाहिँ टेवा पुग्ने गर्ने क्रियाकलापहरू नै चाहिँ हेर्छु।
हाम्रै अभिभावकहरू जसले चाहिँ रातो बङ्गला स्कुलमा आफ्नो बालबालिकाहरू पढाउनुहुन्छ, उहाँहरूले तिरेको सर्टेन पर्सेन्ट फीलाई चाहिँ हामीले एउटा कोष बनाएर त्यसबाट काम गर्छौँ। र रातो बङ्गला साझेदारी कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ शिक्षकहरूलाई सबलीकरण गर्ने हो र कक्षा कोठा व्यवस्थापन गर्ने हो है। कागेश्वरी नगरपालिकासँग जोडिएका छौँ र कागेश्वरी नगरपालिकासँग जोडिरहँदा चाहिँ नगरपालिकालाई पनि हामीले चाहिँ साझेदार बनाएका छौँ। नगरपालिकालाई साझेदार बनाउनुको उद्देश्य चाहिँ एउटा अपनत्व होस्।
पालिकाले स्थानीय पाठ्यक्रम बनाई हाम्रो कागेश्वरी मनोहरा शीर्षकमा कक्षा 1-8 सम्मका लागि पुस्तक तयार पारेको छ। यो पुस्तकमा नगरपालिकाभित्रको आर्थिक, सामाजिक तथा सांस्कृतिक पहिचान दिइएको छ। यस्तै संस्कृत भाषालाई महत्त्वका साथ समावेश गरिएको छ।
गरिखाने शिक्षाका निम्ति पालिकाले लगानी गरिरहेको छ। विद्यालय स्तरमा IT जस्ता विषय पढाउने र त्यसका लागि छात्रवृत्ति उपलब्ध गराउने कार्यक्रम नगरपालिकाले गर्दै आएको छ। कान्तिपुर एकाडेमी थलीमा यस सम्बन्धी उदाहरणीय अभ्यास भइरहेको छ।
अहिले हामीले 9-12 को चाहिँ नि यो कम्प्युटर इन्जिनियरिङ क्लासहरू दुईवटा स्कुलमा, सामुदायिक स्कुलमा हामीले सुरु गरेका छौँ, कान्तिपुर एकाडेमी र तेज विनायक विद्यालयमा। कृषि बाली विज्ञान दुईवटा विद्यालयमा अहिले हाम्रो छ, गान्धी स्कुल र सिद्धि गणेशमा। यसै गरी प्राविधिक शिक्षाहरूलाई पनि स्कुल तहदेखि नै प्रवर्धन गरेर लिएर जाने र भोलि उसले स्कुल तह सक्ने बित्तिकै पनि केही रोजगारीका अवसरहरू चाहिँ प्राप्त गर्न सकोस्, त्यतातर्फ हामी अलिकति ध्यान दिएर काम गर्न खोजिरहेका छौँ।
यहाँबाट पास गरिसकेपछि चाहिँ उनीहरूले कुनै न कुनै क्षेत्रमा चाहिँ आफूले जुन क्षेत्रको विषय पढेको छ त्यो क्षेत्रमा चाहिँ उनीहरू पेसा अपनाउन सक्छन् र आफ्नो क्यारियरलाई चाहिँ अगाडि बढाउन सक्छन्।
विद्यार्थीहरूलाई नेपालमै सिप सिकाउन सकिन्छ, नेपालमै गुणस्तरीय शिक्षा दिन सकिन्छ, नेपालमै रोजगारी सिर्जना गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ नगरपालिकाले चाहिँ यस कान्तिपुर एकाडेमीमा चाहिँ एउटा साझेदारीका मार्फत यो 9-12 को टेक्निकल कम्प्युटर शिक्षा र 11-12 को चाहिँ साधारण धारतर्फ विभिन्न विषय जस्तै विज्ञान अथवा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट, एजुकेसनका सब्जेक्टहरूलाई चाहिँ यहाँ अध्यापन गराइरहेको छ।
पालिकाले गरिरहेको शैक्षिक सुधारलाई सफल बनाउन विद्यालयहरू प्रतिबद्धताका साथ सक्रिय छन्। प्रधानाध्यापक, विषयगत शिक्षक र विद्यार्थीहरू पालिकाले थालेको शैक्षिक सुधार कार्यक्रमप्रति निकै सकारात्मक छन्। यसबाट शिक्षण सिकाइमा प्रत्यक्ष लाभ पुगेको र आफूहरू उत्साही भएको उहाँहरूको भनाइ छ।
नगरपालिकाले यो विद्यालयलाई एकदम नजिक हिसाबले हेरिरहेको अवस्था छ। एससीमा हामीले सेकेन्डसम्म ल्याउन सक्यौँ। जुन एनजी उन्मूलन कार्यक्रमदेखि लिएर अभिभावक चेतना कुराहरूदेखि लिएर नगरपालिकाले यी कार्यक्रममा सहयोग गरेको छ।
पालिकासँगको सहकार्यमा शिक्षा सुधार कसरी सम्भव छ भन्ने उदाहरण सिद्धि गणेश मावि बनेको छ। इसिडीदेखि माध्यमिक तहसम्म शिक्षण सिकाइ सुधारका लागि गर्नुपर्ने सबै प्रयत्न यहाँ गरिएका छन्। विद्यालयमा आधारभूत तहमा होस् वा एसईईमा 100% विद्यार्थी उत्तीर्ण हुँदै आएका छन्। अनुशासित विद्यार्थी, चुस्त व्यवस्थापन, शिक्षकहरूको प्रतिबद्धता, 100% सिकाइ उपलब्धि यहाँका चर्चा गर्न लायक पक्ष हुन्। यतिसम्म हुनुमा विद्यालय नेतृत्वको भूमिका त छँदैछ, नगरपालिकाले थालेको अभियानले विशेष मद्दत पुगेको देखिन्छ।
आफ्नै स्रोतबाट नगरपालिकाभित्र रहेका इसिडी शिक्षक, विद्यालय कर्मचारी र कार्यालय सहयोगीहरूको तलब चाहिँ 20,000 भन्दा माथितिर सबैको पुर्याइदिएको छ। त्यो नगरपालिकाले थपेर डेस्क, बेन्च, भौतिक संरचनाहरू, खानेपानीका कुराहरू, कक्षा कोठाको कार्पेटिङका कुराहरूलाई पनि व्यवस्थापन गरिदिनु भएको छ। र मुख्यतः यो तिनवटा काम चाहिँ नगरपालिकाले गरेको अहिले असाध्यै उत्कृष्ट काम र असल अभ्यासको रूपमा लिन सकिन्छ।
नगरपालिकाले अर्को एनजी उन्मूलनका अभियान लिएर आइरहेको छ। एनजी उन्मूलनमा पनि हाम्रो तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्छ, बिएलईको रिजल्ट, हाम्रो एससीको रिजल्ट, त्यसै गरी अन्य क्लासहरूको चाहिँ नि फाइनल एक्जामका रिजल्टहरू हेर्दाखेरि पनि हामीले लगभग लगभग नगरपालिकाको एनजी कार्यक्रमलाई पनि हामीले एनजी उन्मूलन गर्नलाई सफल भइरहेका छौँ जस्तो लागिरहेको छ।
मेरो विचारमा चाहिँ हाम्रो स्कुलमा टिचरहरूले सरल तरिकाले पढाइदिनुहुन्छ। नबुझेका कुरा पटक पटक सोद्धाहरू पनि उहाँहरूले केही पनि चिन्ता नमानिकन उहाँहरूले एकदमै सरल तरिकाले बुझाइदिनुहुन्छ।
पालिकाले पढाइ मात्र नभई विद्यार्थीको नेतृत्व क्षमता विकासमा पनि जोड दिएको छ। विद्यार्थीलाई विभिन्न कार्यक्रमहरूमा सहभागी गराउने गर्छ। यसकारण पनि उनीहरूले पालिकालाई भरपर्दो अभिभावक ठानेका छन्।
हाम्रो नगरपालिकाले यस्ता विभिन्न कार्यक्रमहरू गराउने गर्दछ र विद्यार्थीले एकदम कन्फिडेन्ससँग बोल्न पाउने वातावरण चाहिँ सिर्जना गरिन्छ। त्यहाँ चाहिँ हरेक विद्यार्थीले बोल्न पाओस्, हरेक विद्यार्थीको मुखबाट निक्लियोस् र त्यहाँ चाहिँ अनकम्फर्टेबल फिल नभइकन बोल्न पाओस्, ऊ चाहिँ त्यहाँ कन्फिडेन्ट आफ्नो घर आफ्नो विद्यालय जस्तो फिल गरोस् भन्ने वातावरण चाहिँ सिर्जना गरिन्छ।
नगरपालिकाको अर्को महत्त्वपूर्ण थालनी हो संस्कारयुक्त शिक्षा अभियान। विद्यार्थीलाई नैतिक व्यवहार सिकाउन र सांस्कृतिक ज्ञान दिन यो अभियान सुरु गरिएको हो। कुनै पनि चाडपर्वमा के गरिन्छ भनेर त्यसबारे विद्यार्थीलाई अघिल्लो दिनमै अभ्यास गराइन्छ। यसका लागि नगरपालिकाले संस्कार माला पुस्तिकाको तयारी समेत गरिसकेको छ। साथै नगर स्तरीय संस्कार शिविर पनि आयोजना गर्ने गरिन्छ। यसका निम्ति प्रधानाध्यापक र शिक्षकहरूलाई संस्कार शिविरमा सहभागी गराई विभिन्न योगाभ्यास गराउने गरिएको छ।
कक्षामा विद्यार्थीसँग संस्कार अथवा शीलको अपेक्षा गर्दै गर्दा हामी चाहिँ के भन्छौँ भने त्यहाँ पस्ने शिक्षकमा पनि शील र संस्कारको बडो राम्रो उदाहरण देखिनुपर्छ। सबै ठाउँमा सजगतालाई केन्द्रमा राख्ने अनि त्यसको आधारमा साझा केही संस्कारहरू छन्, जस्तो पालो कुर्नु, जस्तो धन्यवाद भन्नु, जस्तो गल्तीमा गल्ती स्वीकार गर्नु, सरी माग्नु, अनि बिस्तारै हिँड्नु, अरूलाई सहयोग गर्नु, कुनै ठाउँमा आफ्नो उपस्थिति देखाएर आफूले त्यहाँनिर सहयोगको आफ्नो स्थिति देखाउन सक्नु, यो भनेको विश्वव्यापी केही संस्कारहरू हुन्।
कल्चरको कुरा आएपछि अब त्यो धेरैतिर त्यो भेदभाव हुने त्यस्तो कुरा पनि आउँछ होइन। हाम्रो विद्यालयमा चाहिँ त्यस्तो केही पनि हुँदैन। अब हाम्रो हरेक महिनाको पहिलो शुक्रबार कल्चरल ड्रेस लाउने त्यो प्रोग्राम पनि हुन्छ होइन।
शिक्षामा लगानी गर्नु मात्रले प्रतिफल हात नलाग्न सक्छ। सँगसँगै आर्थिक अनुशासन, खर्च गरिएका लगतको अभिलेखीकरण, सार्वजनिक खरिद ऐनको पालना, विद्यालयमा दिइएको बजेटको लेखा परीक्षण अर्को महत्त्वपूर्ण पाटो हो। आर्थिक पारदर्शिता र विद्यालयभित्रको सुशासनलाई पनि नगरपालिकाले नियाल्ने गर्दछ।
भने नगरपालिकाले दिने कतिपय अनुदानका कुराहरू हैन, शैक्षिक सुधारका क्रियाकलापका विषयहरू नि हामी विद्यालयको सम्बन्धित खातामै राखिदिन्छौँ। अब त्यसमा चाहिँ के गर्नु पर्यो भने त्यो खाता विद्यालयमा प्राप्त भएको रकम चाहिँ नियमअनुसार खर्च गर्ने हैन, त्यसपछि त्यसको लेखा राख्ने काम गर्नुपर्छ र हरेक वर्ष विद्यालयले अडिट गराउनुपर्छ भन्ने हाम्रो कानुन छ।
विद्यालयभित्र शिक्षकले दिने समयलाई पनि सुशासनको अभिन्न पाटो बनाइएको छ। रोचक त के छ भने विद्यार्थीलाई नै यसको जिम्मेवारी दिइएको छ। शिक्षक कति समयसम्म कक्षा कोठामा रहन्छन् र उनीहरू नियमित आए नआएको दैनिक रेकर्ड राख्न विद्यार्थीले नै लगभग भर्छन्। यस्तै दैनिक पाठ्ययोजना बनाउन पालिकाले शिक्षक डायरीको प्रबन्ध गरेको छ।
विद्यार्थीको अनुपस्थिति घटाउन अभिभावकसित जोडिन हेलो गार्जियन कार्यक्रम सञ्चालन गरिएको छ।
तपाईँहरूले घरमा पनि हेर्नु पर्यो, बच्चाले कतिको होमवर्क गरिरहेछ, अनि क्लास कस्तो एटेन्ड गरिरहेछ, अनि उसको उपलब्धि कस्तो छ, त्यो त हेर्नु पर्यो।
यसैगरी अभिभावक सचेतना जस्ता कामहरू विद्यालयहरूले गर्न थालेका छन्।
बालबालिकाको स्वास्थ्यमा पनि पालिकाले महत्त्व दिएको छ। केही विद्यालयहरूमा कार्यरत स्कुल नर्सलाई आधारभूत स्वास्थ्य सम्बन्धी अभिमुखीकरण दिने गरिएको छ। स्कुल नर्सले छात्राहरूका लागि सेनिटरी प्याडको व्यवस्थापन गर्ने र विद्यार्थीमा स्वास्थ्य सचेतना जगाउने काम गर्छन्।
एज अ विद्यालय नर्स चाहिँ अब हामीले चाहिँ गर्नुपर्ने चाहिँ मेन त प्रिभेन्टिभ र प्रमोटिभ केयर नै हो। निःशुल्क प्याड वितरण कार्यक्रमहरू गर्ने गरेका छौँ यहाँको किशोरीहरूलाई। त्यस्तै गरी विभिन्न किसिमको जति पनि सामुदायिक विद्यालयमा विद्यालय नर्स राखेको छ त्यसलाई चाहिँ उसको नगरपालिकाले नेपाल सरकारबाट वितरण हुने नै औषधिहरू प्रोभाइड हुन्छ।
गरे के हुँदैन र पालिका नेतृत्वको इच्छा शक्ति र चुस्त योजनाका कारण विद्यालयहरूमा सुधारका प्रतिफल क्रमशः देखिन थालेका छन्। शिक्षक व्यवस्थापनदेखि पेसागत क्षमता विकाससम्मका काम भएका छन्। विद्यालयप्रति अभिभावकको अपनत्व र सहभागिता उत्साहजनक छ। कमजोर आर्थिक अवस्था र सिकाइ स्तर भएका बालबालिकालाई ध्यानमा राखी सञ्चालन गरिएको लक्षित कार्यक्रम प्रभावकारी देखिएको छ। परिणामस्वरूप विद्यार्थीको सिकाइ उपलब्धिमा उल्लेख्य वृद्धि भएको छ। पालिकामा नयाँ नेतृत्व आएपछि एसई नतिजाको सफलता प्रतिशत 61बाट बढेर 94% हाराहारीमा पुगेको छ। आगामी यात्रामा अझ नवीन, प्राविधिक, जीवनमुखी शिक्षा कार्यक्रम ल्याउने पाइलातर्फ नगरपालिका लम्कँदैछ।
परियोजना मार्फत जुन उनीहरूलाई एउटा करियर गाइडेन्स गर्ने गरी उनीहरूमा के सम्भावना छ, कुन बाटोमा लाग्दा ठिक हुन्छ भनेर हामी गाइड गरिरहेका छौँ। यसरी यो क्षेत्रमा चाहिँ अझ बढी घनीभूत रूपमा काम गर्ने हाम्रो चाहिँ योजना छ।